हिजो त्यस्तो मजाले बढेको बजार आज फेरि किन 81 घट्यो होला? हुन त धेरैले घटेन, नाम मात्रले घट्यो। मैले हिजो केही घट्न सक्ने सम्भावना रहन्छ किनभने एकदमै धेरै बढेको छ भनेर मैले भनेको थिएँ। त्यसो गर्दा पनि 10-12 अङ्क घटेको भने 50 अङ्कको चाहिँ हामीलाई मार्जिन हुन्थ्यो, तर अहिले जम्मा 5.17 मात्रै घटेको हुनाले ठुलै मार्जिनमा घटेको छ। अहिले हामी टेक्निकल चार्टमा छलफल गरौँला। तपाईँलाई स्वागत तथा नमस्कार। आज 29 अक्टोबर 2025 र हामी जाउँ नेप्सेको वेबसाइटमा। यसो हेर्दाखेरि आज बिहान अलि तलैबाट खुलेको हो बजार चाहिँ, तर मजाले बढेको थियो, 11:45तिरसम्म बढेको थियो र हायर लो बनाएर माथि जाने प्रयास गर्दाखेरि खासै हायर हाई बनाउन सकेन। त्यसपछि लोवर लो र लोवर हाईका श्रृङ्खलाहरू कन्टिन्यू रहँदाखेरि अन्तिममा थोरै धेरै घटेकोमा रिकभर भएर 5.17मा चाहिँ सरी 5.17 अङ्कले घट्न पुग्यो भने 2566.16 अङ्कमा आएर नेप्से बस्यो। मैले भने जस्तो यसमा मैले धेरै ठुलो कुरा लिइनँ किनभने हिजो 62 अङ्कले बढेको बजार जम्मा 5 अङ्कले घट्नु भनेको एउटा सामान्य करेक्सन मात्रै हुनसक्छ, किनभने अलिअलि नाफा भएकाले नाफा बुक गरेको हुनसक्छ। किनभने यसो हेर्दाखेरि पनि तपाईँले यो जुन छ यो अलिकति नाफा बुक गर्न ल्याएको जस्तो देखिन्छ। अहिले हामी टेक्निकल चार्टमा हेरौँ न, अलिकति आज चाहिँ अब भोल्युम बढेको छ, घटेको बेलामा सरी टर्नओभर घटेको बेलामा टर्नओभर बढ्यो भन्दाखेरि त राम्रो होइन, तर चाहिँ यो टर्नओभर चाहिँ अलिकति भनौँ न चाडबाड सकिएपछिको पहिलो इन्ट्री हुँदाखेरि अलिकति बढेको पनि हुनसक्छ, किन बायरले पनि त किनेकै हुन् भन्ने हिसाबले। र आज जम्मा 85वटा कम्पनीका लगानीकर्ताले कमाउँदा झन्डै डबलै 159वटा कम्पनीका लगानीकर्ताले गुमाए, 6वटा अनचेन्ज रहेछन्। अनचेन्जका भाग्यमानी बिएनएल, एससिबी, एसएसएसएल मिक्सै रहेछ यो पनि। र त्यसपछि अब टप गेनर 5%भन्दा माथिकै हेऱ्यो भने केकेएचसी खानी खोला, यो चाहिँ अब सर्किटै लेभलमा कारोबार भयो। युएलबिएसएल पनि यो सर्किटै हुनुपर्छ 98 भनेपछि। त्यसपछि यहाँ हेर्नु भने मानुश्री लघुवित्त आयो भने हाइड्रो एक दिन घट्ने, यो एसबिपिएल एक दिन बढ्ने भइरहेछ, यो पनि लघुवित्त नै हो। अलिकति लघुवित्तको थोरै प्रभाव जस्तो देखियो। अब आजको टोटल बढेका भनेको 7वटा 5%भन्दा माथि बढ्ने 7वटा परेछन्। त्यस्तै टप लुजरमा आज 5%भन्दा माथि एउटा, त्यो पनि बोन्ड हो यो, त्यही भएर नहेरौँ यसलाई चाहिँ, यसको लागि चाहिँ हामीले खासै ध्यान दिँदैनौँ। अरू कुरा हेर्नुभयो भने खासै ठुलो घटाइ छैन। टप टर्नओभरमा युनियन हाइड्रो धेरै समयदेखि टप टर्नओभरमै छ। एनआरएन आज अलि राम्रो नै कारोबार भएछ। बिपिसिएल, राधी र एचआरएल रहेछन् भने टप भोल्युममा आज प्रभु आइपुगेछ। अब यसमा सानो सानो किताहरू सरी सस्तो सस्तो प्राइसको भएको हुनाले धेरै किता कारोबार भएको भनेर हामीले बुझ्छौँ। 6,14,000 किता। युनियन हाइड्रो पनि धेरै नै कारोबार भइरहेछ, किन मैले यसको त्यति खासै बुझेको छुइनँ कुरो। राधी चाहिँ त्यो बोनस सोनसको कुरा छ, त्यो कारणले गर्दा हो, राइटको कुरा छ, त्यसले गर्दा हो। बिपिसिएल अलिकति बढेकै छ भने यो सस्तो भएकोले गर्दा एचआइडिसिएलपी पनि राम्रै कारोबार हुन्छ। टप ट्रान्जेक्सनमा एचबिएलले अझै छोडेको छैन, खोइ 10 किता नसकिएको कि के हो। एचआरएल, युएनएचबिएल, बिपिसिएल, साहस पनि यहाँ आएछ। र आज चाहिँ ट्रान्जेक्सन हिजोभन्दा बढेर 50,000 कटेर गयो, त्यही अनुसार टर्नओभर पनि बढेको हो। र अब हामी सेक्टर हेरी हेरौँ, सेक्टरले के भन्छ। सेक्टरमा आज सबभन्दा राम्रो बढेको भनेको होटल एन्ड टुरिज्म रहेछ होइन। त्यसपछि ट्रेडिङ बढेको छ, हिजो ट्रेडिङ घटेको थियो, ट्रेडिङ बाहेक हिजो सबै बढेका थिए र आज यो घटेको अलिक बढ्यो। तर हामी ट्रेडिङ खासै हेर्दैनौँ। माइक्रो फाइनेन्स पनि अलिकति बढेको छ, अघि हामीले हेर्दा पनि माइक्रो फाइनेन्सको राम्रै देखाएको थियो। र सबभन्दा धेरै घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेछ, त्यो अझ अदर इन्डेक्स घटेको रहेछ। अदरमा चाहिँ एनआरआइसीको ठुलो इम्प्याक्ट छ होइन, एनआरआइसीको विषयमा मैले कुरा गरिराखेको हुन्छु। र डेभलपमेन्ट दोस्रोमा घट्नु चाहिँ हिजो डेभलपमेन्ट ब्याङ्क पनि सबभन्दा धेरै बढेको थियो भने फाइनेन्स पनि 3%भन्दा माथिले बढेको थियो, आज फाइनेन्स पनि राम्रै घटेछ। सो ओके, अब हामी पहिले चार्ट हेरौँ नेप्सेको, त्यसपछि सेक्टरको केही चार्टहरू हेरौँला। ल 1 आवरको चार्ट है, 1 आवरको चार्टले चाहिँ के देखाउँछ भन्दाखेरि यहाँदेखि आजको कारोबार सुरु भयो। अझै यहाँ मैले मिलाउनु जानिनँ। पहिलो आवरमा हेर्नुहुन्छ भने मजाको हेभी भोल्युमसहित बुलिस क्यान्डल, तर अलिकति हायर प्राइस चाहिँ रिजेक्सनै थियो भने दोस्रो आवरमा चाहिँ बुलिस क्यान्डल तर भोल्युम पनि घटेर र यो चाहिँ एक खालको इन्भर्टेड ह्यामर बनेको छ। यसरी बढेको बेलामा अथवा एउटा ट्रेन्डमा इन्भर्टेड ह्यामर बन्छ भने ट्रेन्ड रिभर्सलको सङ्केत हुनसक्छ भनेर हामी टेक्निकल्ली भन्छौँ। त्यसले नै यहाँ अर्को अर्को आवरमा चाहिँ यही क्यान्डलको करामतले यो घटाए जस्तो भनेर हामीले देख्न सक्यौँ। अब हामी डेलीको चार्टमा जाउँ। डेलीको चार्टमा हेऱ्यौँ भने भोल्युम हिजोभन्दा बढेको, त्यसले गर्दाखेरि 20 MA भन्दा माथि नै छ भोल्युम भन्ने कुरा देखियो। आजको सिङ्गल क्यान्डल हेर्ने हो भने यो पनि इन्भर्टेड ह्यामरै छ, बियरिस क्यान्डल होइन। र मैले हिजो भनेको थिएँ 2580 भन्दा माथि चाहिँ ब्रेकआउट दिएर गयो भने चाहिँ हामीले मार्केटको चाहिँ अलिकति राम्रै सिनारियो क्रिएट हुनसक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ। र डे टाइममा कटेर पनि गएको रहेछ। मैले त अब आज दिउँसो खासै सेयर बजार हेर्न पाइनँ र कटेर गएको रहेछ, तर पछि चाहिँ सेलर प्रेसर आएर सट्टै तल घटेछ। र मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने यहाँबाट बढेर भनौँ न यसलाई कटेर अलि माथि जाला, फेरि यसरी घटेर आउला, अनि यसैलाई सपोर्ट मानेर गयो भने मात्रै अनि यसरी माथितिर जहाँसम्म जाने हो जाला भनेर मैले चाहिँ सोचेको थिएँ। तर आज यो कटेको चिजबाट फर्केको हुनाले चाहिँ अब हामी यत्तिकै आधारमा मानिलियो यो क्यान्डलकै मात्रै कुरा गर्ने हो भने चाहिँ यो इन्भर्टेड ह्यामर हो, यसले चाहिँ रिभर्सलको सङ्केत गर्छ। र 3 दिन बढेर माथि गएको तल आउने भने रिभर्सल देखाउनु भने त फेरि तलतिर झर्ने भने हुनसक्छ होइन। अब यसले त यतातिर पो देखाउन खोज्छ। त्यसले गर्दाखेरि अब हाम्रो भोलिको बजार चाहिँ के हुन्छ त भनेर हामीले हेर्नुपर्ने स्थिति देखियो। अब यो एक दिन मात्रै झुक्क्याउन जस्तो कहिले कहिले कस्तो हुन्छ भने यसरी बढ्दै गरेका बेला तपाईँले यहाँ हेर्नु भने यहाँ पनि त इन्भर्टेड ह्यामर बनेको थियो, तर भोलिपल्ट फेरि यहाँ मजासँगको बुलिस क्यान्डलसहित मार्केट बढेर माथि गयो। र यस्तो गर्न खोजेको हो कि तलतिर आउन खोज्दैछ, यहाँ मान्छेहरूले चाहिँ अलिकति बढाएर बेच्ने मौका लिए कि भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ यहाँ तपाईँले हेर्नु भने चारपल्ट बटम लगाइसकेको ठाउँ यही नै छ एरिया, र यहाँभन्दा तल चाहिँ तल झर्ने क्रममा पनि योलाई चाहिँ अहिले ब्रेकडाउन गरेर जाँदैन भनेर हामीले जाँदैन त भन्न सकिँदैन, तर नजानु पर्ने हो भनेर चाहिँ हामीले टेक्निकल्ली भनिराखेकै कुरा हो। र अब हामी हाम्रा इन्डिकेटर लगाउँ, फेभरेट इन्डिकेटर। फेभरेट इन्डिकेटर लाउँदाखेरि अब हिजो मैले यो मिडल ब्यान्डभन्दा माथि जाओस् अनि बाई गरौँला भनेको थिएँ। अब आज दिउँसो गएको रहेछ, त्यतिखेर कतिजनाले बाई पनि गर्नुभयो होला। अब त्यो बाई गरेको चिज चाहिँ ठिक गर्नु भयो कि भएन त बाई डिसिजन भन्ने कुरा चाहिँ फेरि भोलिको मार्केट पछि मात्रै हामीले भन्न सक्छौँ। अदरवाइज चाहिँ अहिलेलाई चाहिँ बाई गरे पनि सेल गरे पनि ठिकै हो भनेर हामीले भन्नुपर्ने हुन्छ, किनकि माथि कटेर तल आएको। अब फेरि तपाईँले आरएसआई हेर्नु हो भने 45बाट तलतिर आयो नि त, यो त अब माथितिर जान्छ भनेर गयो भने हामी खुसी हुने भनेका थियौँ। यसले पनि अलिकति हामीलाई के गर्यो त, बाई गरेकोले ठिक गर्यो कि सेल गरेकोले ठिक गर्यो भन्नेमा शङ्का उत्पन्न गरायो। एमएसिडीले चाहिँ बाई सिग्नल दिएको छ, हिजो बाई सिग्नल दिएको, आज पनि त्यसलाई अझै के गर्यो त कन्फर्म गरे जस्तो, सपोर्ट गरे जस्तो गर्यो बाई सिग्नलमा। हामीले चाहिँ ओभरअल क्यान्डल यो हेर्दाखेरि चाहिँ हिजो मैले चाहिँ अलिकति बाई गर्नपट्टि मोर फोकस गर्नुपर्छ, अब केही न केही बाई गर्ने जस्तो देखायो भन्ने टाइपको कुरा गरेकोमा अब आजको क्यान्डलले चाहिँ फेरि के देखायो त अलिकति फेरि अलमल बा भोलि घट्छ कि भन्ने देखायो। त्यसले गर्दा भोलिलाई चाहिँ हामी भोलिको बजारलाई मेन फोकस गरौँ, किनभने हामीले क्यान्डल चार्टलाई नै फलो गर्ने हो। के हुन्छ भन्दा पनि के हुनुपर्छ भन्ने र प्रेडिक्सन भन्दा पनि प्रिपेरेसन भन्ने कुरालाई लिएर चाहिँ हामी भोलि मार्केट नहेरी अब केही पनि गर्दैनौँ भनेर यो क्यान्डलले हामीलाई भनिदियो है। तपाईँले जतिसुकै जेसुकै चित्त बुझाउनु भयो नबुझाउनु भयो भने केही फरक पर्दैन। र अब आज सबभन्दा राम्रो होटल एन्ड टुरिज्म छ, पहिले राम्रो भएकैबाट सुरु गरौँ यसलाई चाहिँ, तर डेको क्यान्डल लगाउँ, यो आवरली क्यान्डल हेरेर साध्य हुँदैन। होटलमा आज अब यस्तो छ, होटलमा अलिकति ग्याप अप ओपनिङ भएको देखियो। यसको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ सोल्टी होटलले आज डिभिडेन्डको घोषणा गरेको भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि यत्रो ओपनिङ भएर यहाँ गयो, अब इन्भर्टेड ह्यामर टाइप बन्यो लगभग, र आज यसले मिडल ब्यान्ड पनि कटेर माथि गएको रहेछ, तर फर्केर हायर प्राइस रिजेक्सन भएको हुनाले अलिकति फेरि भोलिको लागि के भन्ने शङ्का उत्पन्न गर्यो। यता आरएसआई चाहिँ राम्ररी नै जाँदैछ, 44 45तिर पुगिसकेछ र एमएसिडीले पनि बाई सिग्नल दिएको हुनाले चाहिँ यो अलिकति एक खालको सप्लाईको प्रेसर हो जस्तो भयो भने भोलि हामीले यसलाई चाहिँ केही तलतिर कन्फर्म गर्छ कि माथितिर कन्फर्म गर्छ भन्ने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को बढेको भनेको माइक्रो फाइनेन्स रहेछ। ओके, माइक्रो फाइनेन्समा एमएसिडीले बाई सिग्नल दिएको छ, तर आरएसआई हेर्नु हो भने चाहिँ आरएसआई चाहिँ तलतिर 43तिर गयो। त्यसले गर्दा अहिले किन्न ट्रेन्डिङ जोनबाट नन ट्रेन्डिङ जोन, ट्रेन्डिङ जोनतिर जानको साटो नन ट्रेन्डिङ जोनतिर आयो भनेर हामीले बुझ्नुपर्छ। र यहाँ चाहिँ एक खालको doji candle, bearish doji candle बनेको हुनाले अब यो चाहिँ इन्डिसिजन टाइप हो। त्यसले गर्दा भोलि उँभो फर्किन खोज्यो भने हामी बाईलाई पोजिटिभ हौँला, तलतिर फर्किन खोज्यो भने हामी फेरि नेगेटिभ भएर बसौँला नै भन्नुपर्ने अवस्था मैले चाहिँ देखेँ। त्यसपछि अर्को बढेको, नाम मात्र बढेको हाइड्रो पावर छ। यसलाई चाहिँ बढेको भन्दा पनि हाइड्रो पावर धेरैजनाले हेर्ने सेक्टर भएकोले गर्दा चाहिँ यसलाई हेरौँ, धेरैजनाको यसमा चाहिँ पैसा छ भन्ने हिसाबले। हाइड्रो पावरमा चाहिँ आज एमएसिडीले बाई सिग्नल दिएको अवस्था रहेछ र आरएसआई चाहिँ खासै 44तिरै छ। त्यसले गर्दा यसले चाहिँ केही डिसिजन दिएको छैन भने यता चाहिँ अलिकति यो डोजी टाइपको अथवा डोजी नै भनौँ, यो ड्रागन फ्लाई डोजी टाइपको एउटा क्यान्डल रिभर्सल टाइपको बनेको छ। त्यसले गर्दाखेरि अब भोलि हामीले यसलाई उँधोतिर जाने हो कि उँभोतिर जाने हो भन्ने जस्तो भएकोले गर्दा यसमा पनि हामीले कुनै यतिले कङ्क्रिट डिसिजन दिएन, भोलिको यसको चार्टलाई हेर्नै पर्ने हुन्छ। अब हाम्रो सबैजनाको यो म्यानुफ्याक्चरिङ हेरौँ। हिजो म्यानुफ्याक्चरिङ किन हेर्नु भएन भनेर सोध्नुभएको रहेछ। हिजो म्यानुफ्याक्चरिङ चाहिँ घटेको थियो, मलाई खासै इन्ट्रेस्ट लागेन, तर म्यानुफ्याक्चरिङ चाहिँ एकदमै राम्रो सेक्टर हो है। तपाईँले भन्नुहुन्छ भने यसमा चाहिँ वाच गरिरहनुपर्छ। अब जस्तो यो 40 अहिले चाहिँ आरएसआई 43तिर छ र आज तपाईँले हेर्नु हो भने डे टाइममा चाहिँ यो प्राइसले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट दिएर माथि गइसकेको रहेछ, तर पछि झरेर फेरि इन्भर्टेड ह्यामर टाइपको चाहिँ एउटा क्यान्डल बनायो र एमएसिडीले बाई सिग्नल दियो। यस्तो अवस्थामा चाहिँ यो एउटा यो एमएसिडीको आधारमा हामी बाई गर्ने बेला भयो भनेर म्यानुफ्याक्चरिङमा भन्दैनौँ, यसलाई चाहिँ हामीले कुर्नै पर्छ। एउटा चाहिँ यो आरएसआईलाई हिजो पनि मैले भने चाहिँ 48तिर पुगेको हेर्नुपर्छ भने यतापट्टि चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई कटेर माथि गएकै अवस्था चाहिँ हामीले पर्खिनै पर्छ म्यानुफ्याक्चरिङमा भन्ने मलाई लाग्यो। डेभलपमेन्ट ब्याङ्क्स एकदमै राम्रो गरेको अवस्थामा 81 किन घट्यो, चार्टमा के देखिन्छ? ल चार्टले चाहिँ अब हिजो बाई गर्ने सिग्नल दिन खोज्छु भनेको एमएसिडी पनि आज छोएर मात्रै बस्यो र आरएसआई हिजो यत्रो 47मा पुगिसक्या चाहिँ तलतिर झऱ्यो भने यतापट्टि चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको बियरिस क्यान्डल बन्यो। हुन चाहिँ डे टाइममा यसमा पनि बोलिङ्गर ब्यान्डभन्दा माथि गएको थियो र यो चार्ट चाहिँ ओभरअल मार्केटले ड्राइभ गरिरहेको छ, सेक्टरल चार्ट पनि। त्यसले गर्दाखेरि यसमा पनि हामीले भोलिको मार्केट नहेरिकन चाहिँ डिसिजन लिनु हुँदैन यो चार्टका आधारमा भनेर मैले चाहिँ भन्ने भएँ। इन्भेस्टमेन्ट इन्डेक्स एकदमै थोरै मात्रै घटेछ। यसको कारण चाहिँ आज मैले इन्भेस्टमेन्ट इन्डेक्स मध्ये एउटा स्टक चाहिँ मैले हेरेको थिएँ, त्यसले डे टाइममा एकदमै राम्रो गरेको थियो। एकपल्ट इन्भेस्टमेन्ट इन्डेक्स हेरौँ है त, ए सरी यसको कुन बढ्यो कुन घट्यो हेरौँ है त। अब सिएसडिसी 1%ले बढेछ, यसको डे टाइममा एकदमै राम्रो बढेको थियो होइन, अनि घट्दाखेरि चाहिँ घट्नेमा पनि 1%भन्दा बेसी हाथी घटेछ। यही नै यसले नै यस्तो प्रभाव पारेछ। त्यही भएर चार्टमा पनि तपाईँले हेर्नु हो भने मजाले त्यसको प्रभाव देखिन्छ। हेर्नु त यो हिजै हामीले मिड ब्यान्डमा देखेको र यसले चाहिँ अब किन भन्यो भनेर मैले पनि भनेको र मैले त्यही अनुसार डिसिजन लिएर केही बाई पनि गरेको हो। तर यसो हेर्दाखेरि पछि यस्तो सार्प घटेर यो पनि इन्भर्टेड ह्यामर टाइप तर एकदमै ड्रागन फ्लाई टाइपको डोजी एकदमै ए सरी ड्रागन फ्लाई टाइपले चाहिँ पातलो मात्रै बनेको छ बडी। त्यसले गर्दाखेरि अब यसको चाहिँ यति नै हेर्दा चाहिँ म चाहिँ यो आज अलिकति सप्लाई आएर यस्तो भएको इन्भेस्टमेन्टमा र भोलि चाहिँ यहाँबाट बढेर जान सक्ने सम्भावना अझै रहन्छ भन्छु, किनभने यो मिड लाइनभन्दा माथि नै सस्टेन भयो भने यहाँ आरएसआई पनि तपाईँले हेर्नु हो भने हिजो 46 47तिर भएको आज त्यही लाइनमै बसेको छ र एमएसिडीले खुरुखुरु 2 दिन बाई सिग्नल दिइसक्यो। त्यसले गर्दा मैले चाहिँ इन्भेस्टमेन्टमा चाहिँ तपाईँले इन्डिभिजुअलको पनि चार्ट हेर्नु होला र तर इन्भेस्टमेन्टमा यसो हेर्दाखेरि चाहिँ म अहिले एउटा इन्डिभिजुअलको चार्ट पनि हेरिदिन्छु, मलाई रिक्वेस्ट गर्नुभएको छ। र यो चार्ट हेर्दा चाहिँ बाई गर्न डरै हाल्नुपर्ने चाहिँ देखिएन, तर पनि मेरो सधैँको स्ट्राटेजी पहिलो 1 घन्टामा बाई नगर्ने भन्ने स्ट्राटेजीको आधारमा चाहिँ बाई वा सेल नगर्ने भन्ने स्ट्राटेजीमा चाहिँ भोलि पनि तपाईँले हेर्न सक्नुहुन्छ।
लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो सेक्टर हो, तर आज अलिकति घटेछ। चार्टले केही भन्न सक्छ भन्ने कुरा हेर्नुपर्छ। अब चार्टले चाहिँ हेर्नु भने हिजै मैले भनेकै हो, यो चाहिँ ट्रेन्डिङ जोनमा पसिसकेको छ, बाई गर्ने टाइम भएको पनि भनेको थिएँ होइन। एकपल्ट भोल्युम पनि हेर्नु यसको चाहिँ, अरूको भोल्युम चाहिँ आज हेरिएन छ अरू सेक्टरको। सो भोल्युम हेर्दाखेरि चाहिँ कस्तो देखियो भने भोल्युम ठिकै छ क्या, भनेको हिजोभन्दा लगभग बढेकै छ, 20 MA भन्दा माथि नै छ। तर अब रेड भएको बेलामा चाहिँ क्यान्डल रेड भएको बेलामा बढ्नु त राम्रो होइन नि भन्नु होला, तर यो कस्तो हुन्छ भने यसको लास्टतिर सप्लाई आएर चाहिँ यस्तो क्यान्डलमा फरक परेको हुनसक्छ। नभए तपाईँले डे टाइममा हेर्नु हो भने त यस्तो माथि झन्डै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नै ताक्दै गइसकेको अवस्था थियो र अहिले पनि यो ट्रेन्डिङ जोनमै छ। यता आरएसआई पनि ट्रेन्डिङ जोनमै भन्नुपर्छ, 49.9 भनेको। त्यसले गर्दाखेरि यता एमएसिडीले पनि बाई नै सिग्नल दिँदा चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ अलिकति वाच गर्दै बाई गर्न सकिन्छ है भन्ने खालको चाहिँ यसले देखाउँछ है चार्टले चाहिँ। ओके, ल आज हामी यति नै चार्टको एनालिसिस यति नै चाहिँ भने, तर एउटा मलाई इन्डिभिजुअल स्टकको नहेर्दै हुँदैन भन्नुभएको छ सिएसडिसी, त्यही भएर मैले यो चाहिँ अघि फेरि बिर्सेर। ल सिएसडिसीको चार्ट तपाईँहरूले भन्नुभएकोमा चाहिँ कस्तो छ भने तपाईँले क्यान्डल हेर्नु हो भने हेर्नु त 3 4 5 आज पनि यति माथिसम्म पुगेर झन्डै यो मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचसम्म पुगेको रहेछ क्यान्डल, तर पछि चाहिँ अलि सप्लाई आएर प्राइस घटेर कारोबार भएछ। तर पनि मजाकै बुलिस क्यान्डल स्टिल कन्टिन्यू र भोल्युम चाहिँ डेली बढ्दो छ र आरएसआई पनि मैले भनेको 45बाट माथि गएर आज चाहिँ 49.35 भनेको अब यसलाई तपाईँले 50 भन्न सक्नुहुन्छ, त्यहाँ पुगेको। र अब एमएसिडीले पनि हिजैदेखि बाई सिग्नल दिएको स्टिल भ्यालिड गरेको हुँदाखेरि सिडिबी चाहिँ अलिकति प्राइसको तलमाथि हेर्दै बाई गर्दै गर्दै अब सबै पैसाले भन्दा पनि टुक्रा अलिअलि गर्दै बाई गर्दै जाने जस्तो चाहिँ टेक्निकलले चाहिँ मजाले देखिन्छ है त। ओके, सो हामीले हेऱ्यौँ टेक्निकल चार्ट, नेप्सेको हेऱ्यौँ र केही सेक्टरको हेऱ्यौँ। यसको आधारमा चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि हिजोको बढाइ राम्रो थियो र त्यो बढाइलाई थोरै करेक्सन मात्रै दिएको हो कि भनेर हामीले भन्न सक्छौँ। र त्यसैकै आधारमा फेरि मैले भने एक दुईवटा सेक्टरको त बाई गर्न रेडी नै छ, इन्भेस्टमेन्ट सेक्टर भयो, त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर स्टिल चार्टले चाहिँ बाई गर्न मिल्छ भनेर देखाएको छ। अब नेप्सेले चाहिँ अलिकति इन्भर्टेड ह्यामर चाहिँ टपतिर बनाएको, टप भन्नाले अब भनौँ न 3 दिन बढेपछिको बनाएको भएर रिभर्सल दिन सक्छ कि एक दिन एक दिन भन्ने कुरा चाहिँ भोलि हेर्नुपर्ने देखियो। त्यसले गर्दा हामी होस गर्दै नै कारोबार गर्छौँ र अब घाटामा चाहिँ बेच्ने होइन। मलाई आज पनि म्यासेज पठाउनु भएको रहेछ घाटामा बेचेर सिफ्ट गर्ने कि भनेर। अब सिफ्ट भनेको कस्तो, घाटामा बेचेर कि पैसा लिएर बस्नु पऱ्यो, अझै फर्दर घट्छ अनि किन्छु भनेर होइन भने एउटा घाटामा बेचेर अर्कोमा सिफ्ट गरेर त त्यसको खासै के लोजिक हुँदैन। कि त तपाईँको एकदम फन्डामेन्टल नराम्रो नभएको कम्पनी किन्नुभएको छ र त्यो घट्दैछ भने चाहिँ त्यसलाई चाहिँ बेच्नु सही नै हुन्छ। तर फन्डामेन्टल पनि राम्रै छ भने अब बोनस आउने बेला हुँदैछ, तपाईँले सिफ्ट गर्नुभन्दा बरु त्यसैमा नै बस्ने कि भन्ने नै मलाई ठिक लाग्छ। ल आजलाई यति नै। फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ। कमेन्ट सुझावहरू दिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद।